आज मिति 2081 चैत्र 23 गते बिहान ठिक 8:15 बजे हजुरहरू नेपाल बैंक लिमिटेडको तह 4 अर्थात् असिस्टेन्ट लेभलको यही 15 गते आएको भ्याकेन्सीमा अप्लाई गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँलाई प्र्याक्टिस गराउनका निमित्त, तपाईँलाई पढ्ने वातावरण क्रिएट गरिदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। तपाईँको सिलेबसलाई हेर्दै गर्दा तपाईँको चाहिँ 200 मार्क्सको सिलेबस छ। हेर्नुहोस् है, तपाईँको जम्मा जम्मी 200 मार्क्सको सिलेबस छ। 200 मार्क्सको सिलेबसमा तपाईँको चाहिँ 50 मार्क्स एमसिक्यू छ भने तपाईँको चाहिँ 150 मार्क्स रिटर्न छ। अब यो रिटर्नका लागि त हामीले केही गर्न सक्दैनौँ युट्युबबाट है, रिटर्नका लागि केही पनि गर्न सकिँदैन। भोलिबाट मात्रै क्लास सुरु हुँदैछ। यदि तपाईँले क्लास जोइन गर्ने नै हो भने अहिले डिस्काउन्ट अफर छ। आजसम्म एडमिसन गरेर हामीले राम्रो डिस्काउन्ट दिएका छौँ। अब तपाईँ चाहिँ नेपाल बैंक लिमिटेडको तह 4 को क्लास लिने हो भने एडमिसन गरेर ग्रुपमा जोइन भइहाल्नु होला है। अब यो रिटर्नका लागि अनि यो एमसिक्यू 50 मार्क्सको एमसिक्यू छ। यो 50 मार्क्सको एमसिक्यूका लागि तपाईँले पढ्नुपर्ने टपिकहरू के के छन् भन्नुहुन्छ भने तपाईँले अकाउन्ट पढ्नु पर्यो, इको पढ्नु पर्यो, त्यस्तै गरी तपाईँको चाहिँ म्याथ पढ्नु पर्यो, स्ट्याट पढ्नु पर्यो अनि कम्प्युटर पढ्नु पर्यो। अब यो 50 मार्क्समा पनि इको, अकाउन्ट, कम्प्युटरका क्वेसनहरू त हामीले सकेसम्म धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गराउने प्रयत्न गर्नेछौँ। म्याथ र स्ट्याट चाहिँ तपाईँको रिटर्नसँगै जोडिएको टपिक भएको हुनाले गर्दा म्याथ र स्ट्याटमा पनि तपाईँलाई गाह्रो लाग्छ भने क्लास जोइन गर्नुको विकल्प छैन। अझै फर्म भर्नु भएको छैन भने राम्रो सङ्ख्यामा आएको भ्याकेन्सी हो है। एकदमै नेपाल राष्ट्र ब्याङ्क पछिको राम्रो सर्भिसेस प्रोभाइड गर्ने ब्याङ्क पनि हो यो, ख्याल गर्नुहोला नेपाल ब्याङ्क लिमिटेड भनेको। त्यसैले गर्दा अझै फर्म भर्नु भएको छैन भने तपाईँको टाइम छ, फर्म भर्नुहोस् अनि आफ्नो तयारीलाई निरन्तर अगाडि बढाउनु होला। अब मैले तपाईँलाई जानकारी दिइसकेँ, तपाईँ कृषि विकास ब्याङ्कको हिजो मात्रै आएको भ्याकेन्सीका लागि क्लास जोइन गर्न चाहनुहुन्छ भने पनि कल गर्नुहोला, आइतबारबाट सुरु हुँदैछ। त्यस्तै नेपाल ब्याङ्क लिमिटेडको तह 4 को पनि अनि त्यस्तै गोल्ड टेस्टरको क्लास चाहिँ भर्खरै सुरु भएको क्लास छ है। हजुरले क्लास लिने हो भने सक्सेस एकाडेमीको नम्बरमा कल गरेर बुझेर अनि आफूलाई एडमिसन गराएर निरन्तर अब प्रभावकारी क्लासमा जोइन भइहाल्ने, ढिला गर्ने होइन, एक दिन मात्रै ढिला गर्ने पनि होइन। ल हेर्नुहोस्, अब म ढिला नगरिकन तपाईँलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजान्छु। यो प्र्याक्टिस क्लास हो, हामी अकाउन्टको टपिकलाई हेरिरहेछौँ। पहिला अकाउन्टका जम्मै क्वेसनहरू सक्ने अनि त्यस पछाडि इको, कम्प्युटर, अब म्याथ त अब तपाईँको रिटर्न र एमसिक्यू सँगै हुने भएको हुनाले गर्दा गाह्रै होला। हेर्नुहोस् त, क्वेसन नम्बर 41 ले चाहिँ के भन्दैछ भने तलका मध्ये कुन अवधारणालाई मौद्रिक अवधारणा अन्तर्गत समावेश गरिन्छ भन्ने प्रश्न है। तलका मध्ये कुन अवधारणालाई मौद्रिक अवधारणा अन्तर्गत समावेश गरिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुला, गैर आर्थिक, त्यस्तै गरी अप्सन बी मुद्रामा मापन गर्न सकिने, अप्सन सी माथिका सबै, अप्सन डी माथिको कुनै पनि होइन। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है। कुन चाहिँ अवधारणालाई मौद्रिक अवधारणा अन्तर्गत समावेश गर्न सकिन्छ है? कुन चाहिँ अवधारणालाई मौद्रिक अवधारणा अन्तर्गत समावेश गर्न सकिन्छ? तपाईँले पढ्दै गर्दा एमसिक्यू प्रत्येक टपिक हेर्ने, त्यो टपिकसँग टच हुने खालका एमसिक्यू के कस्ता छन् त्यो सबैलाई नोट गराएर राख्ने अनि मजाले पढ्ने क्या। कुन कन्टेन्ट पढ्ने, खास विद्यार्थीलाई गाह्रो भनेको सही कन्टेन्ट पढ्न नसकेर नाम निस्किँदैन क्या है। अब सिलेबसमा एउटा कुरा हुन्छ, एउटा कुरा चाहिँ सोध्न खोजिरहेको हुन्छ ब्याङ्कले होइन। अब तपाईँले एउटा पढिदिनुहुन्छ, एउटा पढेर जानुहुन्छ, हो त्यही हो आइडिया नभएको, आइडिया नभएर नाम ननिस्किने कुरा यही हो। त्यसैले गर्दा तपाईँले सही कन्टेन्ट है सही सिलेबसमा छिरेर पढ्न सक्नुभयो, के के सोध्न सक्ला भन्ने कुरा सबै कुराहरूबाट चाहिँ तपाईँले पढ्न सक्नुभयो भने चाहिँ खासै गाह्रो छैन सिलेबस। ल अप्सन बी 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 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर अप्सन बी भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 43 तर्फ। क्वेसन नम्बर 43 ले चाहिँ के भन्दैछ भने कुन लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्दछ भन्ने प्रश्न। क्वेसन ध्यान दिएर सुन्नु होला। कुन लेखा प्रणालीले नगद र व्यक्तिगत कारोबारको मात्र रेकर्ड राख्दछ भन्ने प्रश्न है। अप्सनहरू हेर्नुहुन्छ भने एकोहोरो लेखा प्रणाली, त्रिपक्षीय लेखा प्रणाली, दोहोरो लेखा प्रणाली र बहुपक्षीय लेखा प्रणाली। के होला यसको राइट आन्सर? गेस गरिदिनुहोस्। तपाईँ क्लासमा बस्नु भएको छ भने तपाईँले आन्सर बताइदिनु तपाईँको दायित्व हो। यदि मिस्टेक बताउनु भयो भने त्यो सच्याइदिनु चाहिँ हाम्रो दायित्व रहन्छ। म तपाईँको चाहिँ आन्सर सच्याइदिनेछु मिस्टेक बताएको खण्डमा। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला?
कुन लेखा प्रणालीले पर्सनल र क्यास रिलेटेड ट्रान्जेक्सनको मात्र रेकर्ड राख्दछ? एकोहोरो लेखा प्रणाली, एकोहोरो लेखा प्रणाली हो। त्यसैले गर्दा यसलाई अपूर्ण लेखा प्रणाली पनि भनिएको हो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 43, अकाउन्टिङ पिरियड भन्नाले तलका मध्य कुन हो भन्ने प्रश्न छ। अकाउन्टिङ पिरियड है, एक आर्थिक वर्ष भनेको चाहिँ तलको मध्ये कुन चाहिँ होला भन्ने प्रश्न छ। हरेक 3-3 वर्ष, हरेक 6-6 महिना, हरेक 13-13 वर्ष र अप्सन डी हरेक 1-1 वर्ष। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? एक अकाउन्टिङ पिरियड भन्नाले तलका मध्ये कुन चाहिँ सही हुन सक्छ? एक अकाउन्टिङ पिरियडमा तलका मध्ये कुन चाहिँ सही हुन सक्छ? Option D, option D, option D एकदमै राइट आन्सर बताउनु भएको छ। हो, अकाउन्टिङ पिरियड भनेको एक एक वर्षको अवधिलाई है, एक एक वर्षको अवधिलाई एक आर्थिक वर्ष भनेर भन्ने गर्दछौँ। के रहेछ? के रहेछ सबै बोलिदिनुहोस्। अकाउन्टिङ पिरियड भनेको के रहेछ? हरेक एक एक वर्षको अवधि, हरेक एक एक वर्षको अवधि बोल्नुहोस् त, हरेक एक एक वर्षको अवधि। त्यस्तै क्वेसन नम्बर 44 हेर्नुहोस्, नेपालमा कति अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ भन्ने प्रश्न छ। नेपालमा कति अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ भन्ने प्रश्न है। नेपालमा कति अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ? अप्सनहरू हेर्नुहुन्छ भने हरेक वर्षको वैशाख 1 देखि चैत्र मसान्तसम्म, अप्सन बी हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको असार मसान्तसम्म, अप्सन सी हरेक वर्षको कार्तिक 1 देखि अर्को वर्षको असोज मसान्तसम्म, अप्सन डी माथिका सबै। भन्नुहोस्, माथिका कुनै पनि होइन अप्सन डीमा है। के हुन सक्ला यसको राइट आन्सर? यसको राइट आन्सर के हुन सक्ला? सबैजनाले आन्सर बताउने है। तपाईँको दायित्व के हो? आन्सर बताउनु। तपाईँ लाइभ क्लासमा हुनुहुन्छ, आन्सर बताउनु जसरी हुन्छ। यो क्वेसन एकदमै सम्भावित प्रश्न हो है, एकदमै सम्भावित प्रश्न हो, एकदमै सम्भावित प्रश्न हो है, एकदमै सम्भावित प्रश्न हो। एकदमै अप्सन बी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको असार मसान्तसम्मको समयलाई एक आर्थिक वर्ष भनिन्छ। बोल्नुहोस् त सबैजना बोल्नुहोस् एकपटक, के रहेछ एक आर्थिक वर्ष भनेको? एक आर्थिक वर्ष भनेको के रहेछ? हरेक वर्षको है, हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको असार मसान्तसम्मको समयलाई हामीले एक आर्थिक वर्ष भनेर भन्छौँ नेपालको हकमा है। नेपालको हकमा हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको है, अर्को वर्षको असार मसान्तसम्मको समयलाई एक आर्थिक वर्ष भनेर भन्ने गर्दछौँ। त्यसैको आधारमा अकाउन्टिङ गर्नुपर्छ है, विभिन्न तपाईँहरूको चाहिँ अकाउन्टसँग सम्बन्धित क्रियाकलापहरू गर्नुपर्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 45, तलका मध्य अदृश्य सम्पत्ति कुन चाहिँ हो भन्ने प्रश्न छ। इन्टेन्जेबल एसेट्स कुन चाहिँ होला? घर जग्गा, ख्याति, सरकार, बजार है। छुन देख्न नसकिने मात्र महसुस गर्न सकिने मात्रै सम्पत्ति कुन हो? अदृश्य भनेको हामीले देख्न सक्दैनौँ, छुन पनि सक्दैनौँ है। इन्टेन्जेबल एसेट्स भनेको तलका मध्ये कुन चाहिँ होला? छुन देख्न नसकिने सम्पत्ति। सम्पत्ति त हो, फेरि सम्पत्ति त हो, के होला? ख्याति। ख्यातिलाई इङ्ग्लिसमा के भन्छ? ख्यातिलाई इङ्ग्लिसमा के भन्छ? गुडविल भन्छ है, गुडविल भन्छ। के भन्छ? गुडविल। अदृश्य सम्पत्ति के रहेछ? गुडविल रहेछ है। अदृश्य सम्पत्ति के रहेछ? गुडविल रहेछ। यो सम्पत्ति त हो, तर यसलाई के गर्न सकिँदैन? देख्न सकिँदैन, छुन सकिँदैन। ओके, त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 46। क्वेसन नम्बर 46 ले चाहिँ के भन्दैछ भन्दा तलका मध्य कुन शीर्षकलाई वासलातमा देखाइदैन हो। यो खालका कुराहरू एकदमै सोध्छ। तपाईँले अकाउन्टमा तपाईँले चाहिँ प्रफिट एन्ड लस अकाउन्टको टोटल डिटेलहरू तपाईँको कुन कहाँ राख्ने कुन कहाँ राख्ने त्यो फर्म्याट राम्रोसँग अध्ययन गर्नुपर्छ। फर्स्ट अफ अल त ब्यालेन्स सिटको फर्म्याटलाई राम्रोसँग अध्ययन गर्नुपर्छ, ट्रायल ब्यालेन्सको फर्म्याटलाई राम्रोसँग अध्ययन गर्नुपर्छ, ट्रेडिङ एकाउन्टको फर्म्याटलाई राम्रोसँग अध्ययन गर्नुपर्छ, अनि त्यस्तै गरी तपाईँको क्यास फ्लो स्टेटमेन्टको फर्म्याटलाई राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यो फर्म्याटबाट प्राय दुईवटा जति क्वेसन त त्यसैबाट पर्छ है। त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोला फर्म्याटहरूलाई। हामीले जुन पर्चेस हुन्छ नि, पर्चेसलाई कहिल्यै पनि हामीले ब्यालेन्स सिटमा राख्दैनौँ, राख्छौँ र ब्यालेन्स सिटलाई राख्नु भयो, ब्यालेन्स सिटमा राख्नु भयो पर्चेस गरेको कुरालाई राख्नु भयो होइन। प्रफिट एन्ड लस एकाउन्टमा पनि हुँदैन, तपाईँको फाइनल अकाउन्ट क्रिएट गर्दै गर्दा ट्रेडिङ अकाउन्टमा चाहिँ हुन्छ पहिला है, जुन तपाईँहरूको पर्चेस गरेको कुरालाई। त्यस्तै क्वेसन नम्बर 47 हेर्नुहोस्, व्यावसायिक कारोबारमा तलका मध्य कुनलाई चालु खर्चको रूपमा लिइन्छ भन्ने प्रश्न छ है। चालु खर्चको रूपमा कसलाई लिइन्छ? अप्सनहरू हेर्नुहुन्छ भने साहुको ऋण चुक्ता, साहुलाई ब्याज भुक्तानी, सम्पत्ति खरिद, माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? Option B, option B, option B भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर हो है, जुन एकदमै राइट आन्सर। साउलाई ब्याज भुक्तानी नै तपाईँको चालु खर्च नै हो, चालु खर्च हो, यो ब्याज भुक्तानी गर्दैन भनेर मिल्दैन। त्यस्तै क्वेसन नम्बर 48 हेर्नुहोस्। 48 ले के भन्दैछ भने उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ भन्ने प्रश्न छ है। उधारो कारोबार भयो, व्यवसायलाई ब्याज जुन तपाईँको चाहिँ बाँकी रकम भुक्तानी गर्नुपर्ने छ त्यो व्यक्ति वा संस्थालाई के भनिन्छ भन्ने प्रश्न छ। ऋणदाता, आसामी, साहु, हाकिम। क्वेसन बुझ्नुभयो कि भएन? हाम्रो यो सक्सेस एकाडेमी अथवा सक्सेस एकाडेमी नभएर सक्सेस पुस्तक पसल छ अरे, फर इक्जाम्पल सक्सेस पुस्तक पसल छ। सक्सेस पुस्तक पसलबाट कुनै पनि एउटा कम्पनीले एबिसी कम्पनीले राष्ट्रिय वाणिज्य ब्याङ्कको 10 पिस है, 10 पिस चाहिँ बुक किनेर लग्यो, तर उसले उधारोमा किनेर लगेको छ क्या, उसले उधारोमा किनेर लगेको छ भने यो सक्सेस एकाडेमीले यसलाई के मान्ने? ऋणदाता मान्ने कि आसामी मान्ने कि साहु मान्ने कि हाकिम मान्ने? भन्नुहोस्। हाम्रो यो सक्सेस पुस्तक पसलले के मान्ने? 10 पिस सामान चाहिँ हामीले 10 पिस बुक चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको बिक्री गऱ्यौँ। यो भन्दै गर्दा फेरि राष्ट्रिय वाणिज्य ब्याङ्कको बुक किन्नुहोस् भने होइन, सिलेबस चेन्ज हुँदैछ, अहिले किन्नु पर्दैन तपाईँले है। तपाईँसँग जे मेटेरियल छ त्यही पढ्नुहोस्। क्लासेस कुनै एकाडेमीबाट जोइन गर्नु भएको छ भने ठिक छ, जोइन गर्नु भएको छैन भने जोइन गर्नुहोस्। धेरै सल्लाह सुझाव हरेक कुराहरू पाउनुहुन्छ तपाईँले। क्लास लिएको र नलिएकोमा त धेरै फरक हुन्छ। तपाईँले फिजिकल क्लास नै लिनुपर्छ भन्ने छैन, अनलाइन क्लास लिए पनि हुन्छ। तपाईँको नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयमा नाम निकाल्ने, फर्स्ट एक नम्बरमा नाम निकाल्ने विद्यार्थीले अनलाइन नै पढ्नु भएको थियो है। उहाँको अन्तर्वार्ता हेर्नुहोला, अन्तर्वार्ता हेर्न सकिहाल्नुहुनेछ। एक नम्बरमा नाम निकाल्नु भएको थियो। त्यसैले गर्दा अनलाइन पढेकोले नाम निकाल्न सक्दैनन् भन्ने होइन, सबै यहीँ फिजिकल्ली क्लासमा बस्नुपर्छ आउनुपर्छ भन्ने केही पनि छैन। तपाईँको भित्र इच्छा हुनुपर्छ क्या, भित्रै इच्छा भयो भने तपाईँले नाम निकाल्न नसक्ने भन्ने होइन, अनलाइन एक नम्बरमा नाम निकाल्न सक्छ है। क्लासेसहरूमा जोडिन चाहनुहुन्छ भने सक्सेस एकाडेमीले क्लास चलाइरहेछ, तपाईँले सम्पर्क गर्नुहोला। 48 को राइट आन्सर तपाईँ आसामी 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 भन्दै हुनुहुन्छ हो। हाम्रो यो सक्सेस पुस्तक पसलले एबिसी कम्पनीलाई सामान बेच्यो भने है, एबिसी कम्पनी चाहिँ के हो त भन्दा आसामी हो, त्यसले पछि हामीलाई पैसा तिर्नुपर्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 49, वित्तीय कारोबारको अभिलेख गर्ने विधिलाई के भनिन्छ भन्ने प्रश्न छ। वित्तीय कारोबारको अभिलेख गर्ने विधिलाई, रेकर्ड राख्ने, वित्तीय कारोबारहरूलाई चाहिँ रेकर्ड राख्ने विधिलाई के भन्ने? मेथडलाई लेखापालन, नगद अभिलेखन, लेखा अभिलेखन, माथिका सबै। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? 49 को right answer option C C C, लेखा अभिलेखन है, लेखा अभिलेखन, लेखा अभिलेखन भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 50 हेर्नुहोस्, वित्तीय नीति नियमको दायराभित्र रही आर्थिक कारोबारको अभिलेखन गर्ने कला तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। वित्तीय नीति नियम है, वित्तीय नीति नियमको अधीनमा रही, दायराभित्र रही आर्थिक कारोबारहरूको अभिलेख राख्ने कला तलको मध्ये कुन चाहिँ हो? प्रारम्भिक लेखा, लागत लेखा, लेखा पालन, लेखा अभिलेखन। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लेखापालन, लेखापालन, लेखापालन is the right answer हो। वित्तीय नीति नियमको दायराभित्र रही आर्थिक कारोबारको अभिलेख गर्ने कला लेखापालन हो है। के रहेछ? लेखापालन रहेछ। त्यस्तै क्वेसन नम्बर 51 हेर्नुहोस्, लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजित गर्दछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन गरी विभाजन गर्दछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने व्यावसायिक अस्तित्वको अवधारणा, निरन्तरताको अवधारणा, नाफा अधिकीकरणको अवधारणा, त्यस्तै अप्सन डी लागत अभिलेखन अवधारणा। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन गरी विभाजन गर्ने गर्दछ है, अल्पकालीन र दीर्घकालीन गरी विभाजन गर्ने गर्दछ। अप्सन बी निरन्तरताको अवधारणा, निरन्तरताको अवधारणा भन्नुभएका जम्मै विद्यार्थीहरूले यसको राइट आन्सर बताउनु भएको छ। त्यस्तै हेर्नुहोस् question number 52, debit the receiver and credit the giver कुन खातासँग सम्बन्धित छ है? एकदमै महत्त्वपूर्ण प्रश्न हो। Debit the receiver and credit the giver कुन खातासँग सम्बन्धित छ भन्ने प्रश्न। व्यक्तिगत खाता, वास्तविक खाता, साङ्केतिक खाता, माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? Debit the receiver and credit the giver कुन खातासँग रिलेटेड छ?
कुन खातासँग रिलेटेड छ, कुन खातासँग रिलेटेड छ है? Debit the receiver, credit the giver, व्यक्तिगत खाता, पर्सनल अकाउन्ट, पर्सनल अकाउन्ट भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर, तपाईँहरूले बताएको आन्सर एकदमै राइट छ। त्यस्तै क्वेसन नम्बर 43 हेर्नुहोस्, all expenses and losses debit and all income and gains credit कुन खातासँग सम्बन्धित छ भन्ने प्रश्न छ। अब तपाईँको खर्च छ नि, खर्च र नोक्सानहरूलाई चाहिँ डेबिट गरिदिने भन्छ यसले, यो प्रश्नले। इन्कम र गेन्सहरू छ नि त्यसलाई क्रेडिट गरिदिने भन्छ। हो, यो खालको नियम, यो खालको रुल्स कुन खातासँग सम्बन्धित छ, कुन खाताको रुल्स हो यो? एक्सपेन्सेस र लसेसलाई डेबिट गरिदिने अनि त्यस पछाडि इन्कम र गेन्सहरूलाई क्रेडिट गरिदिने, यो कुन खातासँग सम्बन्धित नियम हो भन्ने प्रश्न छ। व्यक्तिगत खाता, वास्तविक खाता, साङ्केतिक खाता र आम्दानी खाता। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ने भयो? 53को राइट आन्सर के हुन सक्ने भयो? सी सी सी, साङ्केतिक खाता, साङ्केतिक खाता, एकदमै है, साङ्केतिक खाता। त्यस्तै क्वेसन नम्बर 54, लेखाको अर्थ के हो भन्ने प्रश्न छ। लेखाको अकाउन्टिङको मिनिङ के होला भन्ने प्रश्न, लेखाको अर्थ के हो भन्ने प्रश्न छ। विभिन्न खाता बही है, विभिन्न खाता बहीहरूको निर्माण गर्नु, व्यावसायिक कारोबारहरू बढाउनु, लेखा पालनलाई लेखा राख्न लगाउनु, आर्थिक विवरणहरूको सङ्कलन गर्नु। भन्नुहोस् लेखाको अर्थ के हो भन्ने प्रश्न। लेखाको अर्थ के होला? लेखाको अर्थ के हुन सक्ला? आर्थिक विवरणहरूको है, जुन तपाईँको आर्थिक विवरणहरू स्टेटमेन्टहरू हुन्छ त्यसलाई के गर्ने? सङ्कलन गर्ने है, त्यसलाई के गर्ने? सङ्कलन गर्नु नै लेखाको अर्थ हो। बुझ्नुभयो? बुझ्नुभयो? ल, त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 55, तलका मध्ये कुन कुराले लागतको कन्सेप्टलाई प्रस्ट्याउँछ अर्थात् बुझाउँछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। तलका मध्ये कुन कुराले लागतको अवधारणालाई स्पष्ट पार्दछ है, कस्टको कन्सेप्टलाई बुझाउँदछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ सोही मूल्यमा अभिलेख राख्नु भन्नुको मतलब तपाईँको चाहिँ 1 लाख रुपियाँमा चाहिँ है, 1 लाख रुपियाँमा कम्प्युटर चाहिँ प्राप्त भयो भने त्यही 1 लाखमै रेकर्ड राख्नु भन्छ अप्सन ए। अप्सन बी हेर्नुहुन्छ भने जुन मूल्यमा सम्पत्ति प्राप्त भए पनि बजार मूल्यमा अभिलेख राख्नु भन्नुको मतलब 1 लाख रुपियाँमा कम्प्युटर नै किन्यो अप्सन बीले भन्न खोजेको, तर बजारमा कम्प्युटरको भाउ चाहिँ 1,10,000 छ भने 1,10,000 राखिदिनु है। त्यस्तै गरी तपाईँको अप्सन सी हेर्नुहुन्छ भने जुन मूल्यमा सम्पत्ति प्राप्त भएको हो त्यसमा सम्भावित रकम थपेर अभिलेख राख्नु भन्नुको मतलब तपाईँको चाहिँ 1 लाख रुपियाँमा त्यही कम्प्युटर किनियो है, कम्प्युटर किनियो, यसमा चाहिँ प्लस नाफा 20,000 थपेर 1,20,000 रुपियाँ चाहिँ राखियो भन्दैछ अप्सन डीले। अप्सन डी हेर्नुहुन्छ भने अप्सन सीले यो भन्छ, अप्सन डी चाहिँ माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? कस्ट कन्सेप्टले के भन्छ भन्दा जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ, जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ त्यही मूल्यमा चाहिँ सोही मूल्यमा अभिलेख राख भन्छ क्या। 1 लाख रुपियाँमा सम्पत्ति प्राप्त भयो भने अकाउन्टिङ गर्दै गर्दा पनि 1 लाख राख नि, किन गलत गर्नु पर्यो भन्छ है कस्ट कन्सेप्टले। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 56, कुल सम्पत्ति बराबर तलका मध्ये के सही हुन सक्छ भन्ने प्रश्न छ। Total assets equal to accounting इक्वेसनको नियम के हो? अकाउन्टिङ इक्वेसनको नियम के हो भन्नुहोस् त, के हो? क्यापिटल प्लस लायबिलिटिज हो कि होइन? कुल सम्पत्ति बराबर टोटल एसेट्स बराबर क्यापिटल प्लस लायबिलिटिज हुन्छ कि हुँदैन भनेपछि यसको right answer option A A A भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर। यो अकाउन्टिङ इक्वेसनको रुल्स पनि हो भने अर्को केसको रुल्स होला भन्नुहोस् त? अर्को के को रुल्स होला? Assets equal to capital plus liabilities हुनुपर्ने, सम्पत्ति बराबर पुँजी प्लस दायित्व हुनुपर्ने, यी दुईवटा जोडेर। फर इक्जाम्पल तपाईँको एसेट्स सम्पत्ति तपाईँको 5,000 को छ भने, 5,000 सम्पत्ति छ भने तपाईँको क्यापिटल प्लस लायबिलिटिज जोडेर 5,000 हुनै पर्यो। यो 3,000 छ प्लस 2,000 गरेर तपाईँको लायबिलिटिज भनेको लोनहरू जस्ता कुराहरू हेर्न सक्छौँ, यो पनि तपाईँको 5,000 हुनै पर्छ क्या, हुनै पर्छ। यो एउटा अकाउन्टिङ इक्वेसनको रुल्स भयो भने अर्को कुन रुल्स होला? अर्को कुन रुल्स होला? ब्यालेन्स सिटको रुल्स है। ब्यालेन्स सिटले पनि यही भन्छ, ब्यालेन्स सिटले पनि यही भन्ने गर्दछ। बुझ्नु भएको छ नि? सबैले बुझ्नु भएको छ? सबैले बुझ्नु भएको छ? कहीँनिर कन्फ्युजन छ भने भनिदिनुहोस् है। युट्युबका विद्यार्थीलाई कन्फ्युजन भयो भने सोध्नै नपाउने भन्ने होइन है। मजाले तपाईँले युट्युबमा पनि मजाले सोध्न पाउनुहुन्छ, लाइभ क्लासमा बस्न सक्नुभयो भने, अझ क्लासमा जोइन हुनुभयो भने त तपाईँको लाइभको फिल नै हुँदैन, अनलाइन क्लासको फिल नै हुँदैन सक्सेस एकाडेमीको क्लास है। तपाईँहरू धेरैलाई थाहा छ, अनलाइन क्लास हो अथवा फिजिकल क्लास हो पत्तो नै हुँदैन क्या, त्यो प्रकृतिको क्लास चल्छ। क्लास लिएका विद्यार्थीहरूलाई थाहा छ। हेर्नुहोस्, लेखा परीक्षण केसँग सम्बन्धित छ भन्ने प्रश्न छ। लेखा परीक्षण केसँग सम्बन्धित छ? अभिलेख तयार गर्ने, अभिलेखको परीक्षण, कार्य सञ्चालनको नतिजा, वित्तीय अनुपात तयार गर्न। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लेखा परीक्षण केसँग सम्बन्धित छ, केसँग रिलेटेड छ भन्ने प्रश्न छ है। लेखा परीक्षण केसँग रिलेटेड छ, केसँग सम्बन्धित छ भन्ने प्रश्न के होला यस प्रश्नको राइट आन्सर? यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लेखा परीक्षण केसँग सम्बन्धित छ? बोल्नुहोस्, सबैजनाले भन्नुहोस्। 57 को राइट आन्सर, 57 को राइट आन्सर लेखा परीक्षण है। लेखा परीक्षण केसँग सम्बन्धित? अभिलेखनको परीक्षणसँग सम्बन्धित छ है, अभिलेखनको परीक्षणसँग सम्बन्धित छ। अप्सन बी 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 भन्नुभएका जम्मै विद्यार्थीहरूले यसको राइट आन्सर बताउनु भएको छ। लेखा परीक्षण भनेको जुन रेकर्ड राखेको हुन्छ नि, तपाईँको विभिन्न कारोबार गरिसकेपछि अकाउन्टेन्टले अर्थात् लेखा पालले जुन रेकर्ड राखेको हुन्छ हो त्यही रेकर्डको चाहिँ परीक्षण गर्ने कुरासँग सम्बन्धित छ लेखा परीक्षण है। आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण हुन्छ, त्यो तपाईँलाई थाहा होला। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 58, 58 ले के भन्दैछ भन्दा यो लेखा परीक्षणसँग सम्बन्धित संविधानमा पनि राखिएको छ क्या। नेपालको संवैधानिक व्यवस्था अनुसार कतिजना महालेखा परीक्षक हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। नेपालको संविधान अनुसार कतिजना महालेखा परीक्षक हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। महालेखा परीक्षकले चाहिँ नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण गर्ने गर्दछ। कतिजना हो? कतिजना हो? मात्र एकजना, एकजना, एकजना। गुड है। महालेखा परीक्षक एकजना मात्रै हुन्छ समग्र देशभरिको है। एज अ देशकै महालेखा परीक्षक एउटा, जस्तै राष्ट्रपति एउटा हुन्छ नि, प्रधानमन्त्री एउटा हुन्छ नि, त्यस्तै तपाईँको देशको है, देशको महालेखा परीक्षक पनि एकजना मात्रै हुने गर्दछ, जसले काम के गर्छ? राष्ट्र बैङ्कको लेखा परीक्षण समेत यसैले गर्ने हो है, यसैले गर्ने हो। अब त्यसो भए भनिदिनुहोस्, एक मात्र लेखा परीक्षक हो भने उसको कार्यकाल कति वर्षको हुन्छ त है? उसको कार्यकाल कति वर्षको हुन्छ? अर्थात् नेपालको संवैधानिक व्यवस्था अनुसार लेखा परीक्षकको कार्यकाल कति वर्ष तोकिएको छ भन्ने प्रश्न। कति वर्ष, कति वर्ष तोकिएको छ है? कति वर्ष तोकिएको छ? सबैले भनिदिनुहोस् है। यो सेकेन्ड लास्ट प्रश्न पनि हो, सेकेन्ड लास्ट प्रश्न पनि हो। महालेखा परीक्षकको पदावधि कति वर्ष तोकिएको छ भन्ने प्रश्न छ। 2 वर्ष, 6 वर्ष, 5 वर्ष र 8 वर्ष। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? 6 वर्ष है। प्राय तपाईँको 4 वर्ष 5 वर्ष कार्यकाल हुन्छ, तर महालेखा परीक्षकको कार्यकाल चाहिँ अलिकति फरक छ, 6 वर्षसम्म छ है। कति रहेछ महालेखा परीक्षक? कतिजना हुनुहुँदो रहेछ भन्नुहोस् त? नेपालमा जम्मा जम्मी महालेखा परीक्षक कति? एकजना। उसको कार्यकाल कति? 6 वर्ष है, 6 वर्ष। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 60, आजको अन्तिम प्रश्न पनि भन्न सक्छौँ यसलाई। महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न है। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो है। महालेखा परीक्षकको नियुक्ति कसले गर्ने? प्रधानमन्त्रीले, राष्ट्रपतिले, अर्थमन्त्रीले, गभर्नरले? भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस प्रश्नको राइट आन्सर किन के हुन सक्ला? महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न। महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न। महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न। कसले गर्ने हो? कसले गर्ने हो? राष्ट्रपतिले है। राष्ट्रपतिले महालेखा परीक्षकको नियुक्ति राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ। राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ। एकजना महालेखा परीक्षक मात्रै हुने पनि व्यवस्था रहेको छ है। आजको तपाईहरुको क्लास यति नै। 20वटा क्वेसन मात्रै दिनमा प्र्याक्टिस गर्न सक्नुभयो भने 5 दिनमा 100वटा क्वेसन प्र्याक्टिस गर्नुहुन्छ, 6 दिनमा 120वटा, 7 दिनमा 140, 8 दिनमा तपाईले 100 कति भन्नुहोस् त 160वटा क्वेसन प्र्याक्टिस गर्न सक्नुहुनेछ। 160वटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने अकाउन्टबाट क्वेसन बन्ने भनेको त्यही भित्रबाट हो। केही अरू केही छुटपुट क्वेसन बन्यो भने रिटर्नमा हामीले सबै कुराहरू पढिसकेका हुन्छौँ। रिटर्नको कन्सेप्ट लिन सकियो भने त यी प्र्याक्टिस सेसनहरू पनि एकदमै इजी बन्न जान्छ। अब रिटर्नको क्लास लिन नसक्नेलाई रिटर्नको आफै सेल्फ स्टडी गर्नेलाई अलिकति भास्ट हुन सक्छ है। रिटर्न बेस्ड क्लासेसमा जोडिन चाहनुहुन्छ भने नयाँ क्लासेसहरू स्टार्ट हुँदैछन् है। एडमिसन ओपन भइसकेको छ, सम्पर्क गर्न सक्नुहुनेछ। आजको यो क्लासबाट भने म प्रेम सर पनि बाहिरिनु पर्ने हुन्छ। हवस् त, धन्यवाद।